साँधेर उसलाई कुनै पनि ठाउँमा बोल्न नदिएर अहिलेको गृहमन्त्रीले के गर्यो देख्नुभयो? मानव बेचबिखनमा आएर तपाईँलाई इनफ पैसा आइरहेछ भने रविले तपाईँलाई त्यो कुरामा विरोध गर्यो भने तपाईँलाई रवि मन पर्दै मन पर्दैन नि, कहाँबाट मनपर्छ? मनपर्छ, मन पर्दैन नि त। हो, त्यस्तै मान्छेहरूलाई मन नपर्ने हो। यो मन्दिर त एउटै मान्दैनन् मान्छेले भनेपछि म एउटा सामान्य व्यक्ति हो, मलाई सबैले मन पराउनुपर्छ भन्ने छैन नि त। तर हरेक मान्छे
फेरि पनि एकदम welcome र स्वागत साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। र के भन्न चाहन्छु भनेदेखि मैले चाहिँ तपाईँले माया गरेर तपाईँको साथ सपोर्ट गरेर अर्को च्यानल पनि खोलेको छु साथीहरू। त्यो च्यानलको नाम हो रन्जित दादा। अहिले गएर च्यानल सब्सक्राइब गरिदिनु होला होइन। एउटा रन्जित दादा च्यानल छ अहिले, एउटा रन्जित दादा च्यानल भइहाल्यो, यो चाहिँ तथ्य सत्य रिपोर्टर च्यानल भइहाल्यो, तपाईँले हेरिरहनु भएको त है त। त्यसलाई पनि गएर सपोर्ट साथ गर्नु, यसरी साथ सपोर्ट गर्नु होला भन्दै आजको बारेमा चाहिँ रविजीको बारेमा थोरै बहुत केही भिडियो बनाउनु मन लाग्यो मलाई, किनभने त्यो बहिनीलाई अस्ति समातेको थियो नि त रविजीको बारेमा के बोल्यो भनेर, हो त्यसमाथि नै मलाई बोल्नु मन लाग्यो। त्यो बहिनीले भनेको एकदम ठिक हो कि के बोल्नु नपाउने यार, कि नेताहरूको बारेमा बोल्यो भनेर समातेर लानु पर्छ? के नराम्रो बोलेको छ र? भएकै कुरा बोलेको त हो नि। एमाले, काङ्ग्रेस, माओवादी सब भ्रष्टाचार गर्ने हो प्यारे, सबैजना भ्रष्टाचार त हो नि यिनीहरू भने। कुन चाहिँ गतिलो पार्टी हो यिनीहरू, कुन चाहिँ गतिलो पार्टी हो र? रविले चाहिँ भनौँ न एउटा देश बनाउँछु भनेर आएको मान्छे, देश बनाउँछु भनेर अमेरिकामा उसलाई आनन्दले बसिरहेको थियो, त्यहाँ सेटल भइरहेको थियो, ग्रिन कार्ड पाएर मस्त जिन्दगी फ्यामिलीसँग आनन्दले बिताइरहेको थियो। कसको लागि आएको यहाँ? उसको लागि आयो? तपाईँ हाम्रो लागि आएको होइन, जनताको लागि आएको होइन। रविले ठुलो योगदान गरेको छ कि, किनभने त्यत्रो लम्बी समयसम्म हिरासतमा बसिरहेको छ। किन थाहा छ, रविले केही बोल्ला कि केही पोल खोल्ला कि भनेर नेताहरूलाई त एकदमै धेरै डर छ क्या साथीहरू, डर, यसलाई भन्छ डरको डर हो क्या। यही डर भएर नै कसैले रविको बारेमा केही बनायो भने समातेर लग, के बोल्नु पाउँदैन यार, बोल्नु पाइहाल्छ नि भने, के बोल्नै नपाउने हो त? बोल्नु पाइहाल्छ नि, जे पाइ त्यही भनेर मुख छाडेर गाली गर्नु पाउँदैन त, फल्ना तल्ना भनेर गाली गर्नु पाउँदैन, बोल्नु पाउँदैन यार। अहिले सबै भइरहेको के छ, यो ठुल्ठुलो पार्टीले गर्दा यस्तो भइरहेको त हो नि। न त रविलाई त ल, रविको के केस चलिरहेको छ अहिले, सरकारी फाइनेन्सको के के चलिरहेको छैन हो, त्यसलाई चाँडैभन्दा चाँडै गर्नु पर्यो नि त। कि ऊ दोषी छ भने उसलाई दोषी छ भनेर उसलाई चाहिँ सजाय एउटा तोकिदिनु पर्यो, दोषी छैन हो रवि भने त दोषी छैन भनेपछि रिहाई गर्नु पर्यो नि त। के हो यो धर्म सङ्कटमा राखिरहेको? सबैलाई थाहा छ कि रविजी चाहिँ दोषी छैन, रवि दाई दोषी छैन भन्ने जनतालाई सबैलाई थाहा छ। त्यही पनि नेताहरूले चाहिँ रविले के बोल्ला भनेर यिनीहरूले त्यही राखेको हो क्या। यिनीहरूले केही गर्नु सक्दैन साथी, जबसम्म रवि दाईलाई जनताले सपोर्ट गर्छ र देश विदेशबाट सपोर्ट गर्छ त्यही भएसम्म यिनीहरू यो भतुवा नेताहरूले केही गर्नु सक्दैन, माइका लाल यिनीहरूले केही गर्नु सक्दैन। जस्तै त्यो बहिनीले नै बोल्यो नि, बहिनीको आवाज पनि, बहिनी पनि सोसियल मिडियामा एकदमै अहिले फेमस छ, टिकटकमा पनि फेमस छ त्यो बहिनी होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उसले नै बोलेर के हुन्छ कि भनेर उसलाई थुनेको हो क्या त्यो। अहिले छुटिहाल्यो, 11-12 दिन म चाहिँ बसेको थियो, थुनेको थियो, छोड्यो होइन, मलाई एकदम खुसी लाग्यो। यस्तै अझै बनाए,
साँधेर उसलाई कुनै पनि ठाउँमा बोल्न नदिएर अहिलेको गृहमन्त्रीले के गर्यो देख्नुभयो? मानव बेचबिखनमा आएर तपाईँलाई इनफ पैसा आइरहेछ भने रविले तपाईँलाई त्यो कुरामा विरोध गर्यो भने तपाईँलाई रवि मन पर्दै मन पर्दैन नि, कहाँबाट मनपर्छ? मनपर्छ, मन पर्दैन नि त। हो, त्यस्तै मान्छेहरूलाई मन नपर्ने हो। यो मन्दिर त एउटै मान्दैनन् मान्छेले भनेपछि म एउटा सामान्य व्यक्ति हो, मलाई सबैले मन पराउनुपर्छ भन्ने छैन नि त। तर हरेक मान्छेले मन पराउँछन्। म एउटा कुरा चाहिँ यति प्राउडली भन्छु कि जुन पनि यी झोलेहरूलाई मेरोमा 10,000 15,000 कमेन्ट आउँदाखेरि 3-4वटा मात्रै नेगेटिभ आउँछ भनेपछि त्यो म रङ होइन नि त, म रङ हो त। 3-4वटा त जसले पनि अब सबैलाई कहाँ मनपर्छ त, मन पर्दैन नि। कसैले बोलेकै आधारमा निर्मला पन्तको बलात्कारीलाई सजाय भयो, त्यो मान्छे खुलामखुला हिँडिरहेछ, त्यसलाई भयो हो। जो मान्छे पीडामा छ, जो मान्छेलाई अन्याय भएको छ, त्यसलाई कुनै पनि देशमा बसिसके पछाडि चाहिँ सबै मान्छेलाई एउटै नियम लागू हुनुपर्छ सर। त्यो कोही मान्छेले मान्छे बेचिराखेको छ भने पछाडि उसले त ल रवि लामिछानेले ऋणै लिएको भए पनि it's okay, ऋण लिएको त सकुशल तिर्न पाउनुपर्छ, तर प्रमाण हुन पर्यो नि त। मान्छे बेच्ने मान्छे सदनमा अनि कोही मान्छेलाई उद्धार गर्ने मान्छे, बेच्ने मान्छे सदनमा, उद्धार गर्ने मान्छे उसमा हुन्छ के अरे कारागारमा हुन्छ। यो कतिसम्मको जायज हो? रङलाई रङ, राइटलाई राइट चाहिँ भन्नुपर्छ सर। पार्टी जुनसुकै होस्, म कुनै पनि राजसभामा सदस्यता पनि नभएको मान्छे यदि म राजसभामै गएर ठोकेँ भने पनि कङ्ग्रेसको मान्छेले राम्रो गर्यो भने चाहिँ यो मान्छेले राम्रो गरेको है भन्न सक्नुपर्छ भन्ने कुरा मैले चाहिँ त्यही कुरा राख्दै आएको छु। र
टिकटकमा निकै भाइरल हुनुहुन्छ, यति राम्रै हुनुहुन्छ, कतिपयले भनिरहेको छन् हजुरको बोयफ्रेन्ड छ कि छैन भनिरहेको छन् क्या।
अब यस्तो कुराहरूलाई चाहिँ खासै नजोडौँ मलाई सर, छैन नै, छैन हजुर छैन।
छैन। दर्शक यतिखेर हामीसँग कुराकानी गर्नको लागि टिकटक भाइरल रमा बस्नुहुन्छ। हामी उहाँसँग अहिलेको समसामयिक विषयमा कुराकानी गर्छौँ। नमस्ते रमाजी, आजभोलि के
नमस्ते। मान्छेले राम्रो गर्यो भने चाहिँ यो मान्छेले
यस्तै अझै बनाएर हाला बहिनी, कोहीसम्म डराउनु पर्दैन, किनभने बोल्नु पाइहाल्छ नि, बोल्नु नपाउने हो यो कहाँको समाज हो बोल्नु नपाउने? ठुल्ठुलो नेताहरूले जे गर्नु पाउने, गरिब जनताहरूले एउटा सत्यको माथि, एउटा भनौँ न न्यायको माथि बोल्नु नपाउने, कहाँको कानुन हो यो?
यो कानुनमा लेखा छ बोल्नु पाउँदैन भनेर कहीँ लेखा त छैन नि हो। त्यस कारणले गर्दा साथीहरू सपोर्ट साथ गर्नु होला, रविजीको सपोर्ट साथ गर्नु होला पुरै भन्नु चाहन्छु जनतालाई। जो जो रविजीको सपोर्ट साथ छ त्यसले जय रवि दाई घन्टी भन्दै त्यो कमेन्ट म्यासेज गर्नु होला। र यो भिडियो कहाँबाट हेरिरहेको छ प्लिज च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै भिडियो हेर्नुको लागि है साथीहरू। अनि किनभने तपाईँले मेरो च्यानल त भिडियो त हेर्नुहुन्छ साथीहरू, तर तपाईँले सब्सक्राइब गर्दैन क्या धेरै जस्तो साथीहरूले त, किनभने 80% साथीहरूले मेरो च्यानल सब्सक्राइब गर्दैन। किनभने प्लिज म त के भन्न चाहन्छु, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। किनभने साथीहरू तपाईँको सपोर्ट साथ बिना म केही पनि छैन, तपाईँको साथ सपोर्ट बिना म केही पनि छैन। तपाईँले साथ सपोर्ट गऱ्यो भने मैले पनि केही परिवर्तन गर्नु सक्छु कि जस्तो लाग्छ मलाई है। किन मलाई पनि एउटा हौसला लाग्छ, किनभने मैले पनि केही गर्नु सक्छु। म पनि धरती नेपाल आमाको बेटा हो म पनि साथीहरू, मैले पनि केही एउटा गर्नु सक्छ कि होइन। सानो एउटा पत्रकार मात्रै मैले केही पाइला राखेर केही गर्नु सक्छ, भोलि यो भ्रष्टाचारको अन्त्य गर्नु सक्छ कि मैले पनि जस्तो मलाई लाग्छ साथीहरू। त्यस कारण तपाईँले सपोर्ट गर्नु पर्यो र मेरो भिडियो हेर्नु पर्यो, कमेन्ट म्यासेज गर्नु पर्यो है त साथीहरू। तपाईँले यति मात्रै गर्नु पर्यो, अरू सबै मैले गर्छु है त साथीहरू। भन्दै के भन्न चाहन्छु नि, रविलाई यति लामो समयसम्म त किन चाहिँ राख्यो हिरासतमा, किन राख्यो हिरासतमा थाहा छ तपाईँहरूलाई साथीहरू? तपाईँहरूलाई थाहा छ? तपाईँहरूलाई थाहा छ किन चाहिँ राख्यो? थाहा छ? मलाई थाहा छ। सुन्नु होला यो भिडियो अन्तिमसम्म सुन्नु होला, भिडियोलाई स्किप नगरिकन हेर्नु होला प्लिज। म धेरै मिनटको पनि आउँदैन, त्यही 10, 12, 15 मिनटको भिडियो हुन्छ मेरो, त्योभन्दा बढी पनि हुँदैन। भिडियो अन्तिमसम्म हेर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु होला। किन भनेदेखि चाहिँ रविजीलाई थुने, रविलाई सबै कुरा थाहा छ क्या, रविजीलाई जम्मै कुरा थाहा छ। त्यस कारणले गर्दाखेरि यिनीहरूले त्यसो बोल्नु नदिया हो क्या, मिडियाको अगाडि सोसियल मिडियाको अगाडि क्यामेरामा बोल्नु नदिया हो। रविलाई अहिले नबोल भनेको छ के, त्यही कारण बोल्नु नदिया यिनीहरूले। त्यस कारण यिनीहरूलाई रविजीलाई रविजीलाई चाहिँ यिनीहरूले झुल्लाएर राखिरहेको हो के, तारिक भनेको छ, कहिले के भनेको छ, कहिले के मुद्दा भनेको छ, कहिले के मुद्दा भनेको छ, यिनीहरूले त्यो मुद्दा मात्रै मुसिरहेको छ कि। किनभने रविलाई छोड्यो भने रवि एउटा सिंह हो, शेर हो, अहिले त हिरासतमा बसिरहेको छ होइन, त्यही पनि त गर्जिरहेको छ। यसलाई खुल्ला छोड्यो भने यो झन् यसले के मचाउला त धमाका भनेर त यो नेताहरूले चाहिँ अहिले त्यत्तिकै फोकटमा राखिरहेको छ। मात्रै दोषी हो भने दोषी हो, यति वर्ष सजाए, यति धरौटी, यति पैसा भनेर त्यो गर्नु पर्यो नि त। न दोषी ठडा हो, न के अरे न दोषी ठडा छ, न चाहिँ भनौँ न यो रवि चाहिँ एकदम निर्दोषी हो, त्यो भनेको छ। दुइटामा केही भनेको छैन। जनतालाई के लाग्छ रविजी, तपाईँलाई के लाग्छ, मलाई के लाग्छ? हामीलाई त निर्दोषै लाग्छ, 100% निर्दोषै हो नि रवि, त्यही भएर त यत्रो वर्षमा राखेको हो। दोषी भए भए त पहिल्यै सुरु सजाय तोकिहाल्छ, 5 वर्ष 10 वर्ष कति सजाय तोक्ने तोकिहाल्छ नि। रविले केही बोल्छ अब आउने चुनाव मात्रै हामीलाई यिनीहरूले हराउँछ, यो नेताहरूलाई त डर लागिरहेको छ कि काङ्ग्रेस एमाले माओवादी। त्यही कारण माओवादीको के अरे प्रचण्डले चाहिँ भनिरहेको छ, म चाहिँ अन्तिम सास रहेसम्म रविलाई चाहिँ सपोर्ट साथ दिन्छु भने भन्ने मात्रै हो यिनीहरू साथीहरू नि। गर्ने भए त पहिल्यै सुरु चाहिँ रविलाई चाहिँ हिरासतमा लिँदा पहिला सुरु थुन्दाखेरि नै बोल्नु सक्दैन प्रचण्ड, भन्नु सक्थेन। पहिला त्यही प्रचण्डले बनाएको हो त गृहमन्त्री हो किन, प्रचण्डको साथमा थियो, किनभने प्रचण्डको साथमा थियो रविजी, किनभने प्रचण्डलाई पनि थाहा छ कि होइन रविले के गर्नु सक्छ भनेर। किनभनेदेखि उसले गृहमन्त्री बनाएपछि प्रचण्ड त कुन चाहिँ राम्रो मान्छे हो र भने, कैयौँलाई मारेर, कैयौँ दिदीबहिनीलाई विद्रोही बनाएर, कैयौँ दिदीबहिनीको घर उजाडेर, कैयौँ बालबच्चालाई टुहुरा बनाएर, कैयौँ बालबच्चाको चाहिँ आमाबाउलाई चाहिँ हत्या गरेर आएको हो प्रचण्ड पनि। कुन चाहिँ गतिले छ र भने? अनि भ्रष्टाचार नगरे भन्नु सुहाउँछ प्रचण्डले नि कति भ्रष्टाचार गरेको थाहा छ प्रचण्डले? कहीँ कहीँ फाइनेन्स लुट्ने, कहीँ ब्याङ्क लुट्ने, पहिला पहिला गरेन या त्यत्रो। तपाईँ हामीले नर्मली एउटा कसैलाई केही भनौँ त त्यसलाई त हामीलाई थुन्छ जेलमा, कसैलाई के भन्दा थुन्छ, कसैलाई पिटु त हात खुट्टा भाँच्छु त 1-1.5 महिना थुन्छ, त्यसको पैसा तिराउनु सक्छ भने प्रचण्डले 17-16 हजारजना जनताको खुन बगाएको छ। प्रचण्डलाई त्यत्तिकै छोडिदिने अब? खै यो कानुन के गरे कानुन? कानुन भनेको यस्तैको लागि हो कि यिनीहरूकै लागि, हाम्रो लागि हो, यिनीहरूको लागि होइन, यिनीहरूको लागि होइन, हाम्रो लागि हो कानुन। यिनीहरूले जे गरे पनि के फरक पर्दैन, किनभने यिनीहरूले बनाएको कानुन हो नि त होइन। केपी ओलीले त्यस्तै गरेको छ, शेरबहादुरले त्यस्तै गरेको छ। खै यिनीहरूलाई न कहिले यिनीहरूलाई कोही माइका लाले यिनीहरूको विषयमा कसैले न सबुत ल्याउन सकेको छ अहिलेसम्म, न सबुत ल्याउँछ र यिनीहरूलाई थुन्छ। हाकारी भनेको छ प्रचण्डले त भनेको छ नि भाषण गर्दाखेरि, मैले हो 16-17 हजारजना मान्छे मारेर आएको हो भनेर। खै त खुद भन्दाखेरि पनि समात्नु सकिएन होइन। किन थाहा छ? प्रचण्डतिर थर्र हुन्छ, केपी ओली र शेरबहादुर देउवा थर्र हुन्छ, काम चाहिँ डराउँछ क्या यिनीहरू। किनभने एकलाई अर्को कुरा थाहा छ नि त यिनीहरूलाई, एकलाई जस्तै मेरो एकदम साथी हो भने मैले साथीको बारेमा मलाई के थाहा हुन्छ, मेरो बारेमा मलाई के थाहा हुन्छ, त्यस कारण हामी दुईजनै बोल्दैन नि त होइन। चुप चुप, तै चुप मै चुप भनेको चाहिँ यस्तो हो क्या। यस्तो भएपछि जब यस्तो भएपछि नेपाल कहिले बन्छ साथीहरू? नेपालमा के नै छ र भन्नु न, के छ? केही छैन। यस्तो बेला के छ? केही पनि छैन। के छ? विदेश कहाँबाट कहाँ तरक्की गइसे, फेरि गोर्खाली देश रे हाम्रो, अहिलेसम्म कहिले गुलाम नभएको देश भनेर नेताहरूले गुलाम बनाएको छ हामीलाई।
यति कुरा याद गर्नु कि नेताहरूले नै हामीलाई गुलाम बनाए। गुलाम भने मतलब कसरी बनायो त? उनीहरूको मर्जी, जो जे इच्छा लाग्छ त्यही गर्छ। महँगी त्यत्तिकै बढाइदिएछ, विदेश जानेमा त्यत्तिकै पैसा बढाइदिएछ, उनीहरूले जे गरे पनि हुने।
जति सुकै जे भन्नुहोस्, रवि लामिछाने मरेर गए पनि मान्छेले घन्टीमै भोट हाल्छन्। र जति पुराना दलका मान्छेहरूको एउटा टाइम छ, सङ्गठन विस्तारै बिस्तारै हुन्छ नि सर, बिस्तारै हुन्छ।
सङ्गठन हुनु पऱ्यो, सङ्गठन छैन, सङ्गठन विस्तार खोइ तपाईँको।
भर्खर आएको पार्टी हो, 2 वर्ष भएको छैन र उहाँहरूको 21 सिटे पार्टी छ।
तर नयाँ पार्टीको भिजन हुँदैन, योजना हुँदैन।
अब हुँदैन होइन, अहिलेको युवा हो, हुन्छ सर, हेरिरहनु हुन्छ, बिस्तारै हुन्छ।
फेरि
जे पनि एकैचोटि भयो भने राम्रो हुँदैन, बिस्तारै बिस्तारै क्रमैसँग भयो भने जे पनि हुन्छ। र त्यस कारणले गर्दाखेरि नहुने भन्ने होइन। रवि लामिछाने मरेरै गए पनि जनताले उसमा के अरे घन्टी चिन्हमा भोट हाल्छन्। रवि लामिछाने जेलमै भए पनि घन्टी चिन्हमा मत हाल्छन् जनताले, किनभने बुझेका छन् अब यो अति भयो, अति चाँडै भयो। अब कुनै पनि जनताले राम्रो सोच्ने र निस्वार्थ भावले सोच्ने र कुनै पनि कसैको चाप्लुसी
गरिब जनताहरूले एउटा आन्दोलन, सानो एउटा आन्दोलन गरे के बोल्यो भने समात्ने, बेसको न पिट्ने, खुट्टा हात भाँच्ने गरेर कहाँको नियम हो यो? यो नियम भने गरिब जनताहरूको, तपाईँ हाम्रो लागि मात्रै यिनीहरूको लागि नियम छ। त्यस कारणले गर्दा जबसम्म यो टाउकेहरू छ नि, जबसम्म बाँचिरहन्छ यो टाउकेहरू, जबसम्म यो टाउकेहरूलाई निकाल्दैन त्योसम्म तपाईँ हामीलाई जुगा हो, यिनीहरू जुगा जस्तै जनताको रगत चुस्छ र यिनीहरू मोटाउँछ साथीहरू। त्यसको लागि तपाईँले के गर्नु पर्छ थाहा छ? आवाज उठाउनु पर्यो। जस्तै मलाई सपोर्ट गर्नु पर्यो, मलाई पनि हजुरहरूले सपोर्ट गर्नु पर्यो। मैले पनि के गर्नु सक्छु कि मेरो पछाडि पनि भनौँ न लाखौँ जनता, हजारौँ जनता सपोर्ट छ। अनि भोलिपर्सि म पनि एउटा युग बदल्न सक्ने क्षमता राख्ने मान्छे हो क्या, म पनि एउटा युग बदल्न सक्ने। त्यसको लागि मलाई हजुरहरूको सपोर्ट साथ चाहियो त। म मात्रै एक्लै कराएर कसले सुन्छ मेरो विषयमा, कसले बोल्छ मेरो बारेमा? म मात्रै एक्लै कराएर केही फरक पर्दैन। त्यस कारण हजुरहरूको सपोर्ट साथ चाहियो भन्नु चाहन्छु साथीहरू है। अब तपाईँहरूले सपोर्ट साथ दिने नदिने तपाईँको भरोसा रहेन। तपाईँहरूलाई परिवर्तन गर्नु छ कि छैन भाइ, त्यो सपोर्ट साथ दिनु परिवर्तन गर्नुपर्छ साथीहरू। किनभने अब आउने तपाईँको बच्चा हाम्रो बच्चालाई एकदमै गाह्रो हुन्छ अब आउने समयमा। किनभने यस्तै भयो भने यिनीहरू भतुवा नेताहरूले यस्तै गरिरह्यो भने अब आउने समयमा तपाईँ र हाम्रो फ्यामिलीलाई धेरै गाह्रो हुन्छ है साथीहरू। त्यो कान खोलेर सुन्नु। त्यसकारण जबसम्म टाउकेहरूलाई निकाल्दैन तबसम्म यस्तो भनौँ न बिचरो रविजी जस्तो भयो,
नसाँधेर उसलाई कुनै पनि ठाउँमा बोल्न नदिएर अहिलेको गृहमन्त्रीले के गर्यो देख्नुभयो? मानव बेचबिखनमा आएर तपाईँलाई इनफ पैसा आइरहेछ भने रविले तपाईँलाई त्यो कुरामा विरोध गर्यो भने तपाईँलाई रवि मन पर्दै मन पर्दैन नि, कहाँबाट मनपर्छ? मनपर्छ? मन पर्दैन नि त। हो, त्यस्तै मान्छेहरूलाई मन नपर्ने हो। यो मन्दिर त एउटै मान्दैनन् मान्छेले भनेपछि म एउटा सामान्य व्यक्ति हो, मलाई सबैले मन पराउनुपर्छ भन्ने छैन नि त। तर हरेक मान्छेले मन पराउँछन्। म एउटा कुरा चाहिँ यति प्राउडली भन्छु कि जुन पनि यी झोलेहरूलाई मेरोमा 10,000 15,000 कमेन्ट आउँदाखेरि 3-4वटा मात्रै नेगेटिभ आउँछ भनेपछि त्यो म रङ होइन नि त, म रङ हो त। 3-4वटा त जसले पनि अब सबैलाई कहाँ मनपर्छ त, मन पर्दैन नि। कसैले बोलेकै आधारमा निर्मला पन्तको बलात्कारीलाई सजाय भयो, त्यो मान्छे खुलामखुला हिँडिरहेछ, त्यसलाई भयो हो। जो मान्छे पीडामा छ, जो मान्छेलाई अन्याय भएको छ, त्यसलाई कुनै पनि देशमा बसिसके पछाडि चाहिँ सबै मान्छेलाई एउटै नियम लागू हुनुपर्छ सर। त्यो कोही मान्छेले मान्छे बेचिराखेको छ भने पछाडि उसले त ल रवि लामिछानेले ऋणै लिएको भए पनि it's okay, ऋण लिएको त सकुशल तिर्न पाउनुपर्छ, तर प्रमाण हुन पर्यो नि त। मान्छे बेच्ने मान्छे सदनमा अनि कोही मान्छेलाई उद्धार गर्ने मान्छे, बेच्ने मान्छे सदनमा, उद्धार गर्ने मान्छे उसमा हुन्छ, के अरे कारागारमा हुन्छ। यो कतिसम्मको जायज हो? रङलाई रङ, राइटलाई राइट चाहिँ भन्नुपर्छ सर। पार्टी जुनसुकै होस्, म कुनै पनि रासोपामा सदस्यता पनि नभएको मान्छे, यदि म रासोपामै गएर ठोकेँ भने पनि कङ्ग्रेसको मान्छेले राम्रो गर्यो भने चाहिँ यो मान्छेले राम्रो गरेको है भन्न सक्नुपर्छ भन्ने कुरा मैले चाहिँ त्यही कुरा राख्दै आएको छु। र
टिकटकमा निकै भाइरल हुनुहुन्छ, यति राम्री हुनुहुन्छ, कतिपयले भनिरहेको छन् हजुरको बोयफ्रेन्ड छ कि छैन भनिरहेको छन् क्या।
यस्तो कुराहरूलाई चाहिँ खासै नजोडौँ मलाई सर, छैन नै, छैन हजुर छैन।
छैन। दर्शक पनि यतिखेर हामीसँग कुराकानी गर्नको लागि टिकटक भाइरल रमा बस्नुहुन्छ। हामी उहाँसँग अहिलेको समसामयिक विषयमा कुराकानी गर्छौँ। नमस्ते रमाजी, आजभोलि के?
नमस्ते। मान्छेले राम्रो गर्यो भने चाहिँ यो मान्छेले राम्रो गरेको है भन्न सक्नुपर्छ भन्ने कुरा मैले चाहिँ त्यही कुरा राख्दै आएको छु। र सबै मान्छेहरूले टोल टोलमा, कुनै पनि क्षेत्रमा, कुनै पनि ओडामा भएका मान्छेहरूले, ओडा अध्यक्षहरूले राम्रो काम गरेका होलान्, एमाले कङ्ग्रेसका मान्छेहरू सबै नराम्रा भन्दिनँ, तर यिनै ठुल्ठुला निकायमा बस्ने टाउकीहरूले नराम्रो गरेको भएर चाहिँ पार्टी गनाएको हो। र कुनै
तर कतिपयले भनिरहेको छैन अब रासोपा सकियो, 84मा पतन।
जति सुकै जे भन्नुहोस्, रवि लामिछाने मरेर गए पनि मान्छेले घन्टीमै भोट हाल्छन्। र जति पुराना दलका मान्छेहरूको एउटा टाइम छ, सङ्गठन बिस्तारै बिस्तारै हुन्छ नि सर, बिस्तारै हुन्छ।
सङ्गठन हुनु पऱ्यो, सङ्गठन छैन, सङ्गठन विस्तार खोइ तपाईँको।
भर्खर आएको पार्टी हो, 2 वर्ष।
भयो, बालेनजी जस्तो भयो, अर्को सालपान जस्तो भयो, त्यस्तोलाई फसाउनु बारम्बार कोसिस गरिरहन्छ साथीहरू। यो 100% हो। त्यस कारणले गर्दाखेरि अब आउने चुनावमा यो टाउकेहरूलाई भोट, टाउकेको जो जो उठ्दैन यसलाई भोटै नहाल्नु होला, सपोर्ट साथै नगर्नु होला, यो भोटै नहाल्नु भन्छ कि। जब तपाईँले भोट हाल्दा तपाईँलाई नै गाह्रो के साथीहरू, चामल भयो भने ग्यासको भाउ बढ्यो भने फेरि दुनियाँ दिवाना। त्यस कारणले गर्दाखेरि टाउकेहरूलाई अब आउने चुनावमा भोट नदिनु होला है साथीहरू भन्न चाहन्छु। र यसरी नै मलाई साथ सपोर्ट चाहिँ गरिरहनु होला भन्न चाहन्छु। किनभने साथीहरू मैले जहिले पनि यस्तै भिडियो बनाउँछ, किन तपाईँको साथ सपोर्ट बिना म पनि केही छैन, जेरो हो म, जेरो भ्यालुलेस जेरो। तर तपाईँको साथ हुनु बित्तिकै एउटा जेरो छ भने बित्तिकै म 10 हुन्छ, अर्को जेरो छ भने बित्तिकै 100 हुन्छ, अर्को जेरो छ भने बित्तिकै म 1000 हुन्छ, अर्को जेरो छ भने म 10,000 हुन्छ के साथीहरू। सपोर्ट यस्तो हुन्छ, सपोर्ट भने यस्तो हो के साथीहरू। जस्तै रविजीलाई कति सपोर्ट गरेको छ अहिले, हो रविजीले के परिवर्तन गर्नु खोजेको थियो नि, अहिले यिनीहरूले छन्का छन् त्यस्तो। हरेकमा रवि छ, ममा रवि छ, तपाईँमा रवि छ, हरेकमा बालेन छ, तपाईँमा छ, ममा बालेन छ। त्यस कारणले गर्दा साथीहरू सपोर्ट साथ गर्नु होला भन्न चाहन्छु। तथ्य सत्य रिपोर्टर रन्जित बलामीलाई सपोर्ट साथ र रन्जित दादालाई सपोर्ट साथ गर्नु भन्न चाहन्छु। म पनि के परिवर्तन गर्छु यो देशको लागि, मलाई गर्नु इच्छा छ, चाह छ, आकाङ्क्षा छ भनौँ न। त्यस कारण तपाईँको सपोर्ट साथ चाहियो साथीहरू, तपाईँको सपोर्ट साथ भने म पनि देशमा केही उन्नति, केही परिवर्तन गर्नु सक्छ कि भ्रष्टाचारको अन्त्य गर्नु सक्छ कि जस्तो लाग्छ मलाई है। तपाईँलाई कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु होला। जाँदा जाँदा के भन्न चाहन्छु भने साथीहरू, म चाहिँ तपाईँहरूले प्लिज मेरो च्यानल हेर्नु होला र होइन च्यानललाई सब्सक्राइब गर्नु होला, यसरी सपोर्ट साथ गर्नु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु साथी। तपाईँको प्यारो तथ्य सत्य रिपोर्टर रन्जित बलामी, रन्जित दादा, बाई बाई हुन चाहन्छ, बाई बाई।